मुलुकको पछिल्लो समसामयिक विषयमा कुराकानी गर्नका लागि डिल्लीराम खनाल आज फेरि हामीसँग हुनुहुन्छ। तपाईँलाई हार्दिक स्वागत छ डिल्लीजी।
ल धन्यवाद।
डिल्लीरामजी, अब यो अहिले फेरि यो नयाँ बालेन सरकार बनिसके पछाडि अब केपी ओली र रमेश लेखकको गिरफ्तारीको त चर्चा छँदैछ, सँगसँगै अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि लिएर शेरबहादुर देउवा, यसै गरिकन प्रचण्डको चाहिँ सम्पत्ति छानबिन पनि सुरु भयो नि त। अब कसरी हेर्नु भएको छ दिल्लीजी यसलाई?
होइन, अब यो 46को जुन चाहिँ व्यवस्था परिवर्तन भयो नि, त्यस पछाडि 48मा चुनाव भएको थियो। यो नयाँ सरकारलाई अलिकति चाहिँ सजिलो पनि होस् है काम गर्न। साँच्चै देश र जनतालाई निष्ठामा राखेर काम गर्ने भने त्यो समयमा सांसदहरूले चाहिँ जुन सम्पत्ति विवरण बुझाएको थियो नि त, 48को निर्वाचनमा जो जो चाहिँ निर्वाचित भएर आएको थिए है, उनीहरूले चाहिँ त्यो सम्पत्ति बुझाएको विवरण चाहिँ गोर्खापत्रले छापेको थियो कि। त्यो गोर्खापत्रको त्यो रोल कहीँ कतै पाइन्छ होइन, त्यो लाइब्रेरीमा पनि होला,
गोर्खापत्रसँगै छ नि त्यो, पाइहाल्यो।
होइन गोर्खापत्रसँगै पनि होला त्यो होइन। त्यो हेर्ने र अहिलेको हेर्ने त्यो थाहा भइहाल्छ नम्बर एक। नम्बर दुई भनेको जस्तो प्रचण्डलाई पनि भन्नुभयो नि तपाईँले, प्रचण्डको त सजिलो छ। प्रचण्ड स्वयंले नै के भनेका छन् भने मेरो सम्पत्ति भनेको जम्मा सुन जम्मा 3 तोला जमिन 1 कट्ठा भनेका छन्। त्योदेखि बाहेकको अरू चाहिँ देखिएको भेटिएको त जफत गरे भइगयो, यसमा त समस्या भएन नि। किनभने यिनीहरूले चाहिँ भैँसी बेचेर पनि चाहिँ सम्पत्ति कमाएका होइनन्, दुःख गरेर पनि जोडेका होइनन्। उही मुलुक लुट्ने र जनता चुस्ने कामदेखि बाहेक त केही गरे होइन। त्यसो भए हुनाले सम्पत्ति शुद्धिकरण चाहिँ अहिले कर्मचारी नेतृत्वमा क्रमशः यो चाहिँ के पनि गर्नुपर्छ भन्दाखेरि जस्तो उच्च ओहदामा रहेका कर्मचारी जो चाहिँ रिटायर भएका छन् है, सेना प्रहरीमा पनि र निजामतीमा पनि र विभिन्न चाहिँ संस्थानहरूमा राज्यका त निकायहरूमा बसेका हुन्छन् नि, हो उनीहरू चाहिँ अधिकांश चाहिँ देश छोडेर चाहिँ तपाईँको चाहिँ पलायन भएको छन्। र यहाँ चाहिँ के गर्ने भन्दाखेरि बस्ने अनि लुट्नुसम्म लुट्ने, लुटिसकेर रिटायर हुन्छ नि, अनि थपक्क चाहिँ छोराबुहारी उतै हुन्छन् बाहिर, त्यतै गएर बस्ने हो। पहुँच चाहिँ अब सरकारले त्यहाँ पनि पुर्याउनु पऱ्यो कि। त्यसो गर्दाखेरि त लगभग 12-15 वर्षको बजेट त कसैसँग भिख माग्नै पर्दैन नि।
राज्यसितै छ त्यो पैसा।
होइन, राज्यसँग होइन, राज्यले चासो त्यहाँ दिनु पऱ्यो होइन। लुट तपाईँ हामीलाई लुटेको कि, लुट्ने चाहिँ नेता मात्रै होइन नि त, यो त चाहिँ बहुआयामिक क्षेत्र छ नि त जनता लुट्ने। जस्तो अब तपाईँलाई मैले भनिदिन्छु, त्यो सार्वजनिक गरेको छैन नेपाल आयल निगमले। र भन्सार विभागलाई पनि विनम्रतापूर्वक मैले के आग्रह गरेँ भने जस्तो यो एक महिनाको बिचमा दुईपल्ट चाहिँ इन्धनको मूल्य बढाइएको छ, पेट्रोलमा होइन डिजेलमा मट्टीतेलमा बढाइएको छ नि त जुन, त्यो चाहिँ भन्छन् के भन्दाखेरि इरानको लडाइँ भयो भनेका छन्। इरानको लडाइँ आफ्नो ठाउँमा छ, तर हामीलाई भारतले चाहिँ जुन चाहिँ इन्धन हामीलाई चाहिँ निर्यात गर्छ नि उसले, हामीले चाहिँ आयात गर्छौँ, त्यो भन्सारमा चाहिँ त्यसको मूल्य हुन्छ, उसले कति मूल्यमा हामीलाई दिएको छ होइन।
हो।
हामीले एक वर्ष चाहिँ यहाँनिर प्रयोग गरेर चाहिँ तपाईँको चाहिँ तेल त उसको एक दिनमै खर्च हुन्छ इन्डियामा, र हामीलाई चाहिँ मूल्य चाहिँ तपाईँको वृद्धि नगरिकन पठाएको छ। त्यसो भए उनीहरूले यहाँ किन मूल्य वृद्धि गरियो? एक रुपियाँको मात्रै चाहिँ तपाईँको मूल्य वृद्धि हुँदाखेरि अर्बौँको चाहिँ चलखेल हुँदो रहेछ यहाँ। भनेपछि यो जस्तो सुशीला कार्कीले जाँदा जाँदै त्यो निर्णय गरेको छ नि त, त्यो के को लागि गर्यो त्यो पनि चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ। यस्ता धेरै छन् कि
होइन, सुन्नु न, अब पूर्व प्रधानमन्त्री शक्तिशाली व्यक्तिहरू केपी शर्मा ओली अहिले चाहिँ प्रहरी कस्टडीमै छन् होइन, उनी शेरबहादुर देउवा उनको श्रीमती पनि होइन, अनि त्यसै गरिकन प्रचण्डको जुन चाहिँ यो सम्पत्ति छानबिन गर्ने भन्ने कुरा त आयो नि त। शुद्धिकरणकै केसमा यतापट्टि चाहिँ के अरे ऊर्जा मन्त्री दीपक खड्का अहिले प्रहरीको कस्टडीमा गइसकेका छन्। के भन्नुहुन्छ दिल्लीजी?
होइन। मैले तपाईँलाई के भनिरहेको छु भने उहाँहरूले चाहिँ नि तपाईँको उहाँ ए भयो सुन्नु न, के छ भने पैतृक सम्पत्ति के कति हो त्यो पनि आइहाल्छ, लेखाजोखा हुन्छ होइन।
सम्पत्ति शुद्धिकरण, सम्पत्ति छानबिन,
उहाँहरूले चाहिँ कहाँ जागिर गर्नुभयो, के व्यापार व्यवसाय के गर्नुभयो, त्यो जुन सम्पत्ति जुन छ नि त्यो उहाँहरूले चाहिँ स्रोत त खुलाउनु पऱ्यो नि त। जस्तो तपाईँले पनि खुलाउनु पर्छ, राज्यले माग्यो भने मैले पनि खुलाउनु पर्छ होइन। त्यसो भने नेताहरू पनि पहिले त उनीहरू चाहिँ के हुन् भन्दाखेरि आम नेपाली जनता नै हुन् नि त, नेता त पछि सेकेन्डरी कुरा हो। र उहाँहरूको चाहिँ स्रोत के हो, त्यो स्रोत त पारदर्शिता त चाहियो नि त।
तपाईँले देख्दा नि यी तीनजना पूर्व प्रधानमन्त्रीहरूको नि सम्पत्ति छानबिन गर्दाखेरि के छ, स्रोतको विषयमा चाहिँ समस्या आउने देख्नुहुन्छ कि सामान्य हिसाबकै छ उहाँहरूको जीवनशैली, सम्पत्ति, घरबार, हिजो र आजको अवस्था?
आकाश पाताल फरक छ नि। र अहिले अर्को कुरो सुन्दैछु मैले, जस्तो पूर्व प्रधानमन्त्री मन्त्रीहरू जुन छन् नि, निजहरूको चाहिँ नि आफन्त नातागोता आसेपासे हुन्छन् नि, आउरे भाउरे हुके ढुके बैठके छम्चे, उनीहरूको पनि चाहिँ हेर्ने भनिरहेको छ होइन।
त्यो चाहिँ स्वागतयोग्य काम हो, हेर्नुपर्छ सबैको। आर्थिक पारदर्शिता त चाहिन्छ,
जस्तो केपी ओलीकै कुरो आयो, भलै उनी अर्को केसमा अहिले चाहिँ थुनामा छन् होइन, उनको सम्पत्ति छानबिन अहिले सरकारले गर्दै गर्दाखेरि हिजोको केपी ओली र आजको अवस्था त देख्नु भएको छ तपाईँले।
देखाएको छु
के छ त केपी ओलीका आम्दानीका स्रोतहरू? 4 चोटि प्रधानमन्त्री होइन, 5-6 चोटि चाहिँ माननीय, त्यति स्रोतले यतिको सम्पत्ति यतिको जीवनशैली प्राप्त हुन्छ?
होइन। जस्तो चारचोटि प्रधानमन्त्री हो त्यो राज्यले पनि चाहिँ सेवा सुविधा दिया हुन्छ होइन। र त्यो जुन देखिएको छ त्यो चाहिँ सामान्य नै मान्छु म हो, तर निजसँग जोडिएका चाहिँ को को छन् त अरू?
केपी ओलीको
मुख्य कुरो त्यो पनि हेर्नुपर्छ कि।
को?
जस्तो बालकोटको चाहिँ जुन घर देखाउँछौँ नि हामी, त्यो त्यति बेलाको चाहिँ नि परल मूल्य कति हो, जस्तो श्रीमतीको चाहिँ त्यो राष्ट्र ब्याङ्कमा चाहिँ होइन जागिर खाँदाखेरि त्यो उपादान के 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 भन्ने त्यो सेवा सुविधा पाउँछन् है कर्मचारीले, त्यो अनुसार हो कि होइन भन्ने कुरो चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ छानबिन गर्न मिल्छ। छानबिन गर्नु त त्यो राम्रो हो र त्यो ओलीलाई पनि राम्रै हो है, किनभने पछि चाहिँ तपाईँको पुष्टि भएन भनेदेखि त उनलाई त राम्रो भयो नि त, जनताको अगाडि त वाहवाही हुन्छन्। यो त प्रतिशत साधिएको भन्ने चाहिँ त्यहाँ देखिन्छ कि, देखिएन भेटिएन भने
होइन, भेटिएन भनेदेखि क्लिन रहेछन् भनेर क्लिन चिट दिन्छ राज्यले।
हो नि, त्यो दिनुपर्छ।
यतापट्टि देउवाको के छ?
देउवाको उनी आफै चाहिँ तपाईँको चाहिँ दिलदार मान्छे हुन्, दिलदार मान्छे हुन् के।
होइन, दिलदार त होला नि, तर सम्पत्ति कहाँबाट आयो बाबा?
सम्पत्ति त आर्जुलाई देखाउँछन् होइन, आर्जुको पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि जुद्ध शमशेरको के नातिनी के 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 भनेका छन् होइन। त्यो राणा परिवारको चाहिँ तपाईँको ट्याग लाग्दैमा तपाईँको चाहिँ असिना वर्षे जस्तो सम्पत्ति बर्सिने होइन होइन। र तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो त कङ्ग्रेस पनि अहिले चाहिँ धुजा धुजा भएको छ होइन। जस्तो फिदिमकै जस्तो लाग्छ, फिदिमको माथि तपाईँको चाहिँ फुङ्लिङ, त्यो मेयरको टिकटमा पनि करोड करोडको चलखेल हुने, त्यो चाहिँ राष्ट्रिय भाउजूलाई नै बुझाउनुपर्छ भन्ने कुरो जुन थियो नि त, यस्ता त आर्जु राणालाई राम्रोसँगले केही गर्नै पर्दैन कि, ल राष्ट्रिय भाउजू अरू केही पर्दैन होइन, तपाईँको सम्पत्ति कति छ त्यो भन्नुहोस् भन्ने, उनलाई त थाहा भएको मात्रै जुन छ नि, थाहा भएको मात्रै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि उनीहरूलाई छोडिदिने कि, थाहा भएको आर्जुलाई कति छ तिम्रो सम्पत्ति भन भन्ने, उनले मेरो यति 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 भनेर जुन चाहिँ बयान दिन्छन् नि त्यो चाहिँ उनीहरूलाई दिने, अनि अरू बाँकी रहेको चाहिँ राज्यले जफत गरौँ भने पनि 2 वर्षको त तपाईँको चाहिँ के छ भन्दाखेरि बजेट पुग्छ।
हजुर। हजुर। होइन दिल्ली चाहिँ आज
थाहा नभएको मात्रै। तपाईँलाई मैले अर्को एउटा सानो उदाहरण दिउँ आर्जुको त, यो त मैले पहिले पनि भनिदिएको थिएँ, जनताले त्यो बिर्सिनु होला, फेरि मैले सम्झाइदिएँ। जति बेला नारायण काजी श्रेष्ठ गृहमन्त्री थिए यो मुलुकमा, त्यति बेला चाहिँ एउटा प्रहरीको टिमले चाहिँ छापा हान्दै थियो तपाईँको चाहिँ माथि बुढा नीलकण्ठ घरमा हो।
देवाजीकै हाउस घरमा
अनि त्यो चाहिँ तपाईँको चाहिँ थाहा भयो, आर्जुलाई थाहा भयो र त्यो नारायण काजीले नै तपाईँको चाहिँ नि व्यवस्थापन मिलाइदिएर 10 गाडी पैसा चाहिँ तपाईँको चाहिँ कुलचन्द्र गौतमको घरमा रातारात सारिएको
होइन, तपाईँसित प्रमाण, तपाईँको आँखैले देखा जस्तो, प्रत्यक्षदर्शी जस्तो।
होइन। कुलचन्द्र गौतमको घर उदयमासतिर छ होइन, चप्पल कारखानादेखि यसो यतापट्टि के ठाउँ भन्छ त्यसलाई, मण्डीघाटार होइन।
अब त्यो धुमाराई होला।
कुलचन्द्र गौतम भने चाहिँ संयुक्त राष्ट्र सङ्घका चाहिँ तपाईँको महासचिव उपमहासचिव पनि हुन् कि, उनको घरमा 10 गाडी पैसा।
होइन यो त
नारायण काजी श्रेष्ठ जिउँदैछन्, सुन्नुहोस् है, कुलचन्द्र गौतम जिउँदैछन्, घर त्यहीँ छ, र आर्जु राणा देउवा जिउँदैछन्।
होइन, 10 गाडी पैसा एउटा घरमा कसरी अट्छ भने?
किन हट्दैन 10 गाडी पैसा, किन हट्दैन
होइन, यो सत्य सूचना हो। यो त अहिले उहाँहरूको सम्पत्ति राज्यले छानबिन गर्दै गर्दा त यो त ठुलो सूचना हो नि दिल्लीजी।
हो भने? होइन, यो त त्यति बेला होइन, यो कुरो त मैले त्यति बेलै भनिदिएको थिएँ नि, जति बेला चाहिँ यो सरकार चाहिँ विघटनै भएको थिएन। यो अहिले नयाँ जुन सरकार आएको छ नि, योभन्दा अगाडि नै भनिदिएको त। उनीहरूकै चाहिँ तपाईँको चाहिँ के छ भने जोइन थियो त, कङ्ग्रेस र एमालेकै तपाईँको चाहिँ मिलेमतकै सरकार थियो त, मैले त्यति बेलै भनिदिएको थिएँ त।
होइन, यो सत्य र एकदमै वास्तविक सूचना हो त।
यो वास्तविक सूचना हो। यसमा रसदीर्घ दया माया भइदिए भए कानुन बमोजिम मलाई कारवाही गरे हुन्छ।
प्रमाण के छ तपाईँसँग?
अहिले प्रमाण त आर्जु राणा स्वयं छिन्, नारायण काजी श्रेष्ठ जिउँदैछन्, कुलचन्द्र गौतम जिउँदैछन्, घर उनको त्यहीँ छ। योभन्दा ठुलो प्रमाण के चाहियो? 10 गाडी है, फेरि 11 पनि होइन, 9 पनि होइन,
सत्य कुरो हो दिल्लीजी।
सत्य हो।
आर्जुको यो कुरा गर्दै गर्दाखेरि ओलीको पनि त, ओलीको विषयमा उनका निकटका मान्छेहरूले चाहिँ अथाह चाहिँ ओलीको प्रभाव, ओलीको नामलाई दुरुपयोग गरेर कमाए होइन, विदेशतिर पैसा पठाए, दुनियाँ भनिराख्नु भएको छ नि तपाईँले।
हो।
अब त कुरो आयो नि त,
होइन, राज्यले मलाई चाहिँ के हो त खनालजी बनाउनु, मैले त्यो त भनिदिनुपर्छ।
ओलीका आसेपासेहरूले ओलीको नाम दुरुपयोग गरेर कति कमाए तपाईँलाई थाहा छ?
कति अहिले कमाएका चाहिँ छैनन् है, कमाएको त भन्न मिल्दैन।
के गरेका छन्?
जस्तो तपाईँ हामीले संवाद गर्छौँ होइन, तपाईँको चाहिँ युट्युबमा हामीले राख्छौँ, त्यहाँ बच्छ, त्यसबाबत चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि गुगलले पैसा दिन्छ नि, जति होस् न 5% चाहिँ तपाईँको राज्यले ट्याक्स काट्छ, यो त हो नि।
दुई चार पैसा। हो,
अनि बाँकी रहेको जुन हुन्छ त्यो कमाइ हो कि, कुरो बुझ्नु भएन?
बुझेँ।
राज्यलाई चाहिँ आफूले चाहिँ कमाएको चाहिँ पैसाबाट जुन चाहिँ राज्यले चाहिँ नियम राखेको हुन्छ नि, यति चाहिँ तैँले यति कमाइछन्, यति राज्यलाई बुझा भनेपछि त्यो अरू चाहिँ वैधानिक भयो नि त पैसा, त्यो चाहिँ कमाएको भयो। तर तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ के छ भने खरदारलाई चाहिँ भन्सारमा पठाए बापत 5 करोड खाने, अर्को नासुलाई चाहिँ वीरगञ्ज भन्सार पठाइदिए बापत 10 करोड खाने, अनि हाकिमलाई चाहिँ पठाउँदाखेरि 50 करोड, यसरी चाहिँ गरेर चाहिँ खाने। यो भनेको चाहिँ कमाएको होइन कि यो चाहिँ लुटेको भन्ने, यसलाई चाहिँ लुटिएको भन्नुपर्छ कि
होइन, ओलीको आसपासहरूले अरबौँ कमाए भन्ने तपाईँको दाबी छ।
हो नै त। अनि ओलीका वरिपरि हुने सबै होइनन् के, सबैलाई त्यसरी दोष नै मिल्दैन नि, सीमित झुन्ड छ, सीमित झुन्ड।
ओलीले
त्यो त यो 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 भनेर म भनिदिइहाल्छु नि,
अनि प्रमाण त माग्ला नि त तपाईँले यो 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 भन्दै गर्दाखेरि।
अहिले प्रमाण त म दिइहाल्छु नि। भोके साहबहरू कहाँबाट कसरी आयो भन्ने कुरो त सिधै चाहिँ प्रमाण। तपाईँलाई अर्को कुरो भन्ने छु म, ओली नै प्रधानमन्त्री हुँदाखेरि सचिवालयले कतिसम्म बदमासी गरेको छ भने ओली बिचरा त्यतिकै चाहिँ यसरी बदनाम भएको होइनन् कि, ओलीलाई पनि थाहा छैन कतिपय कुराहरू। जस्तो प्रहरीकै चाहिँ नि तपाईँको चाहिँ आइजी बनाउने जुन हुन्छ नि, आइजीलाई फुली लगाइदिने समयमा जस्तो रामबहादुर भनेर चाहिँ ओलीलाई पनि कन्भिन्स गरियो, आइजी अब रामबहादुर हुँदैछन् है भनेर, होइन मैले उदाहरण दिएको भने कि, अनि ठ्याक्कै त फुली लाउने बेलामा चाहिँ श्यामबहादुरलाई लागेछन् कि भनेपछि ओलीको चाहिँ नि तपाईँको चाहिँ राजनीतिक पावर चाहिँ सकियो भनेछ नि, ती जुन रामबहादुर हुन् नि त्यो ठिक्क फुली लाउनु ठिक्क परेको अर्कोलाई लगिरहेको छ नि सचिवालयले, गोली ठोक्ला नि उस्तै परे,
कुन रामबहादुर? आइजी त भएको छैन नि रामबहादुर। ए उदाहरण। होइन, भएको त्यो हो।
भएकै त्यही हो।
नेपाल प्रहरीमा यस्ता पनि आइजिपी भएका छन् तपाईँले भने जस्तो।
हो त नियमअनुसार रोल क्रमअनुसार जो हुनुपर्ने हो नि उसलाई लत्याएर चाहिँ अर्कोलाई ल्याएर राखेका छन्। एकजना तपाईँको प्रहरीको हाकिमको सुन्नु भएन, म एसएसपी थिएँ अनि तपाईँको एआइजी बनाउनको लागि 50 लाखमा गरियो भनेर चाहिँ सुन्नुभएको थिएन भने त्यो किसिमको गर्छन्। भने त्यो बेलाको चाहिँ 50 लाख भनेर त अहिले त करोडभन्दा घटी नहुँदो रहेछ, अवस्था त्यो हो नि त।
अनि प्रचण्डजीको चाहिँ के छ दिल्लीजी? उनी त अब यो चाहिँ जनयुद्धबाट आए, सम्पत्तिको कुरा गर्दाखेरि अहिलेसम्म मेरो काठमाडौँमा घर छैन, भाडामा बस्छु भन्छन् होइन।
होइन त्यो त
प्रचण्डजीको चाहिँ के छ?
अनि भाडा तिर्न त अब राज्यले चाहिँ सेवा सुविधा दिएकै हुन्छ, तिर्या होला नि बसिहाल्यो त्यो आफ्नो ठाउँमा छ। तर सुन जम्मा 3 तोला जमिन 1 कट्ठा त उनीहरूले मात्रै भने, उनले भनेको कुरो है, मैले आरोप लगाएको होइन। र 9 अर्ब रुपियाँ बुढी गण्डकीमा चाहिँ देउबा ओली र प्रचण्डले खाएका छन् भनेका छन् बाबुराम भट्टराईले, म प्रमाणित नै गर्न सक्छु भनेका छन्। त्यो पनि राज्यले चाहिँ चासो र चिन्ता राख्नुपर्छ।
बाबुरामले बोले त्यो कुरो
त्यो बोलेको त आरोप लगाइरहनु पर्दैन नि। र बाबुराम प्रधानमन्त्री हुँदाखेरिको एउटा घटना सुन्नुहोस्, क्याबिनेटमा क्याबिनेट चलिरहेको छ होइन, अनि यो यिनीहरूले चाहिँ यो मेलम्ची खाने पानी छ नि, यो त पानी के बगेको छ, पैसा त्यति बगेको छ कि।
हो
अनि दोस्रो संविधान सभाको चुनावमा रूपन्देही र गोर्खाबाट उठ्या नि बाबुराम, रूपन्देहीबाट पराजित भए, गोर्खाबाट चाहिँ निर्वाचित भए होइन।
हो।
हिसिलाले काठमाडौँमा चाहिँ चुनाव हारिन्, अनि हारिसके पछाडि यिनको चाहिँ चित्र चरित्र सोधै हुन्छ बाबुराम र चाहिँ हिसिला दुइटै जिउँदैछन्। त्यो बेला क्याबिनेटमा को को थिए ती सबै छन् अहिले प्रायः। क्याबिनेट चलिरहेको छ, हिसिला यसरी फाइल चेपेर छ नि, ए बाबुराम तपाईँ पनि भन्ने बानी रहेनछ, तिमी भन्ने बानी रहेछ के, म त हारिहाल्यो चुनाव, तिमीले त दुई ठाउँबाट उठेको एक ठाउँबाट जितिहाल्यो, ल यो साइन गरिदेऊ त यो भनेर कसको सरुवा कसको बढुवा कसको नियुक्ति कसलाई टेन्डर ठेक्कापट्टा कसलाई के के हो त्यो चाहिँ त्यसरी गरिदिएको छ त्यो क्याबिनेटमा। भनिसके पछाडि यो राज्यको चाहिँ क्याबिनेटको चाहिँ तपाईँको चाहिँ इज्जत बेइज्जती के हो यो भने कस्ता कस्ता मान्छेहरू चाहिँ नेपालको राजनीतिमा चाहिँ हाबी भएर आए, यो कुरो त हामीले बुझ्नु पऱ्यो नि त।
भनेपछि मेरो सारमा चाहिँ जस्तो पूर्व प्रधानमन्त्रीहरूको जुन सम्पत्ति छानबिन राज्यले थाल्यो, यो निष्पक्ष छानबिन हुने हो भनेदेखि उहाँहरू पनि अब फेरि उतै खोरतिरै।
कहाँ जाने त? होइन, मैले एउटा कुरो नबुझेको कि जस्तो यिनीहरूको चाहिँ नि एसआरएम जुन छ नि, यिनीहरूको चाहिँ लाइफ स्ट्यान्डर्ड भन्छ नि होइन, अनि 26 सालमै होइन जेबी टुरेले गएको, बसै हिँड्नेको तातीले बस्नेको मन रुवाउँदछ, लाखौँको लागि उजाड छ यो देश, मुठीभरिलाई त स्वर्ग छ भने त त्यो स्वर्गीय आनन्दमा यिनीहरू रमाए, यिनीहरू चुर्लुममा डुबे। बाँकी तपाईँ हामी जस्ता आम सर्वसाधारण जनताको जीवनस्तर त यिनीहरूले नारकीय बनाइदिएका छन् नि त।
योभन्दा ठुलो जघन्य अपराधहरू के हुनसक्छ? तपाईँको चाहिँ 72 सालको भूकम्पमा सामान्य कुरा है, हेर्नुहोस्, अब दाताहरूले हामीलाई चाहिँ पठाइदिएका चाहिँ तपाईँको चाहिँ अन्न, तपाईँको त्रिपाल जस्ता पाता त्यो पनि लुटे यिनीहरूले, भनेपछि बाँकी के राखेछन्? यो कुरोमा त नयाँ सरकारले पनि त चासो र चिन्ता त व्यक्त गर्छ होला नि त। अनि यसरी चाहिँ तपाईँको चाहिँ नि राम्रो काम गर्थ्यो, जनतालाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सम्बोधन गर्यो भनेदेखि त हामीले पनि चाहिँ विरोध गर्ने ठाउँ हुँदैन। म पनि आलोचक नै हुँ नयाँ सरकारको पनि, होइन? त्यसो हुनाले जनताको मनचितले काम गर्छ। जस्तो अकुतहरूलाई चाहिँ एरेस्ट गरेर चाहिँ तपाईँको चाहिँ खोरमा राख्दैमा पनि म चाहिँ खुसी हुनेवाला छैन। गर्नु पऱ्यो के त भन्दाखेरि सबैभन्दा पहिले 6 महिना जस्तो अब अहिले तपाईँलाई अचम्म लाग्ला मैले यो कुरो भन्दा, होइन, उत्पादन छैन, जमिन बाँझो छ, यो त साराले भनेको छन् नि, गाउँठाउँमा चाहिँ तपाईँको मलामी पाइँदैन। अब इरान तपाईँको चाहिँ इजरायल अमेरिका जुन अहिले यो लडाइँ जारी छ नि, यो अरू हप्तादेखि 10 दिन लम्बियो भने, लम्बिएको खण्डमा त अब पाकिस्तानमा चाहिँ नि सहजीकरण चाहिँ वार्ता भन्ने कुरो चलिरहेको छ, होइन? अब त्यो सक्सेस भएन र युद्ध चाहिँ नि अरू चाहिँ तपाईँको लम्बियो भनेदेखि अनि त्यसको असर त अहिले पनि अहिले आइसकेको छ र चरम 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 चाहिँ अभाव भनेको चाहिँ खाद्यान्नमा र औषधिमा हुँदैछ है, किनभने उत्पादन छैन। अब अहिले तत्काल सरकारले के गर्नु पर्यो भने नेपाल खाद्य संस्थानलाई चाहिँ तपाईँको क्रियाशील गरेर 6 महिनाको चाहिँ अन्नको भण्डारण जो गर्नु पर्यो के त्यति चाहिँ। त्यस पछाडि जमिन कहाँ कहाँ बाँझो छ तुरुन्त जे भए पनि त्यहाँ रोपिहाल सिजन अनुसार है। यदि चाहिँ जमिन चाहिँ बाँझो देखियो भने त्यो राज्यले चाहिँ के छ भन्दाखेरि होइन, त्यो त राज्यले चाहिँ के छ भने क्याप्चर गर्छ भन्ने हो कि, लिनु पनि पर्छ नि। जमिन राख्ने त तपाईँको चाहिँ बाँझो राख्ने, यहाँको धरती बाँझो छैन विकासको मूल फुटाउँ भन्ने गाना त त्यो बेला हाम्रा अग्रजहरूले गाइदिएकै थिए नि,
होइन, त्यो सबै भएको छ दिल्लीजी, होइन?
कहाँ भएको छ?
त्यो तपाईँले भने जस्तो त्यो हुनुपर्छ भन्ने न हो हाम्रो त।
अनि सँगसँगै अब अहिले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो जुन हाम्रा सीमाका विवादहरू छन् यो अहिले तत्कालै चाहिँ तपाईँको सम्बोधन नगर्ला, होइन? र मैले चाहिँ राजेन्द्र छेत्री सेनापति हुँदाखेरि म कलै गरेको थिएँ र त मैले फेसबुकमा स्ट्याटस पनि हालेको थिएँ, सरकारले चाहिँ नि आदेश दियो भने सेना चाहिँ यो सिमानाको रक्षा गरेर ब्यारोबाट निस्किन्छ भन्ने कुरो भएको थियो। त्यता पनि ध्यान दिनु पऱ्यो, भूमिको त रक्षा गर्नु पऱ्यो नि त आफ्नो सिमानाको, त्यतातिर ध्यान दिनु पऱ्यो। र अहिले सुन्दैछु निर्मला पन्तका चाहिँ बलात्कारीहरूको पनि के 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 भन्ने सुन्दैछु, होइन? त्यो केही पनि गर्नु पर्दैन, निर्मलाको लागि त्यति टाउको दुखाउनै पर्दैन कि, बिचरा ती नानीलाई बलात्कार गरेर हत्या गर्यो, होइन? तिनकी आमा जिउँदैछिन् है, समातेर ल्याएर दुई झापड चाहिँ महिला प्रहरीले चाहिँ हान्यो भने बकिहाल्छिन् उनीहरूले, त्यो टाढा जानै पर्दैन को को हुन् भन्ने कुरो।
दिल्लीजी सुन्नु न, यो जुन सम्पत्ति शुद्धिकरणको कुरा हुँदै गर्दाखेरि भाद्र 23 गते 24 गते जसरी चाहिँ घरबाट, देउवाजीको घरबाट चाहिँ त्यत्रो नोटहरू जले होइन, उडेका भिडियोहरू आए, केपी ओलीले त्यसलाई एआई नै भन्दै त्यो भलै एउटा पाटो होला। यतापट्टि चाहिँ तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको घरमा पनि त्यस्तै देखियो।
खड्का
दीपक खड्कालाई प्रहरीले गिरफ्तार गरेर अहिले चाहिँ अनुसन्धान के अरे शुद्धिकरणको मुद्दा अगाडि बढाएको अवस्था छ। देउवाजीले त्यो घर भत्काउँदै थिए, त्यो जुन खण्डहर थियो नि त्यो रोकिएको छ।
त्यो रोकिएको छ अहिले।
अब भनेपछि शुद्धिकरणको कुरा त उहाँ देउवा दम्पतिमाथि पनि चल्ने जस्तो अवस्था छ। उहाँहरू त देश बाहिर हुनुहुन्छ, देशले यो निकै गम्भीर छ। उहाँहरूलाई त कतिपयले त अब पक्राउ गरेर ल्याउने जस्तो हल्ला पनि बजारमा फिजिएको छ, यो के हो थाहा छैन होइन। यसलाई कसरी हेर्नुहुन्छ? उहाँहरूको घर भत्काउन रोकियो नि त,
त्यो त यस्तो हुन्छ नि त, जस्तो ल्याब टेस्ट हुन्छ कि
ल्याब टेस्ट गरिसकेको छ नि त्यो बेला।
त्यो प्रहरीले चाहिँ तपाईँको प्रतिवेदन अब चाहिँ बुझाइदिन्छ राज्यलाई, माग्दाखेरि त दिनु पऱ्यो नि त। भन्छ त्यो पैसा हो कि एआई हो भन्ने कुरो चाहिँ जुन छ नि त्यो चाहिँ ओलीले पनि त्यहाँ बोलिदिनु हुँदैन थियो। किन भन्दाखेरि
पैसा त यार त्यो सबै 3 करोड नेपालीले देखेका छन् नि
होइन, मैले के भनिरहेको छु भने केपी शर्मा ओली जतिको मान्छेले त्यसरी बोलिदिनु हुँदैन थियो कि, किन बोल्नु एआई भनेर उहाँले भनिदिनु भएको थियो नि त, होइन? त्यसरी बोल्ने नै होइन। किन भन्दाखेरि सम्बन्धित निकायले छानबिन गरिसके पछाडि के रहेछ सत्य तथ्य आउँछ भन्दा त भइहाल्थ्यो। त्यो एआई नै हो भनेर त्यसरी बताउमाथि जानु चाहिँ मैले त्यो जरुरी सम्झिन्न थिएँ, त्यो जरुरी थिएन।
होइन। काङ्ग्रेस तपाईँले अघि भन्नुभयो ध्वजा ध्वजा भएको अवस्था छ होइन। उनीहरूकै चाहिँ एउटा प्रभावशाली नेता अहिले रमेश लेखक चाहिँ प्रहरी खोरमा पुग्दा पनि देव गगन पक्षको एउटा कुरा छ, अर्को पक्षको एउटा कुरा भइराखेको छ। देउवा दम्पतिमाथि पनि यो खतराको सङ्केत त अगाडि बढ्यो नि दिल्लीजी।
होइन, यस्तो छ, जस्तो मैले सुन्दैछु सिङ्गापुर ब्याङ्ककको जुन कुरा आइरहेछ नि, हङकङको, अब त्यो हङकङमा पनि तपाईँको चाहिँ लामो समयसम्म चाहिँ बेलायतले उपनिवेश नै बनाएको हो, होइन?
अहिले हङकङतिर
मैले सुन्दैछु बेलायततिर पो जान्छन् कि भन्ने कुरो अर्को काहीँ हल्ला सुन्दैछु। अब बेलायतमै भयो भने चाहिँ उनीहरूलाई फर्किन चाहिँ ल्याउन गाह्रो हुन्छ कि, किनभने त्यहाँको सुपुर्दगी सन्धि पनि छैन, के के भन्ने कुराहरू आइरहेका छन्। र बेलायतमा चाहिँ तपाईँको चाहिँ नि अकुत भएपछि छ नि, पैसा टन्न भएपछि उनीलाई संरक्षण गरेर राख्छ नि।
भनेपछि तत्काल देउवा नेपाल आउने सम्भावना देख्नु भएको छ कि छैन? अब यो
राज्यले चाह्यो भनेदेखि चाहिँ ल्याउन सक्छ। र अर्को सँगसँगै जस्तो 100 दिनभित्रमा समाधान गर्छु भनेको थियो रवि लामिछानेले, यो सहकारी पीडितको कुरो जुन छ नि त, यसको लागि चाहिँ जस्तो रवि, जीवी र छवि तिनटै जोडिन्छन् नि त होइन। मलेसियाबाट त्यो राम्रोसँगले चाहिँ नि सहकार्य गरेर ल्याउन सकियो भने जीवीलाई है, उनले त पैसा तिर्छन् है फेरि,
जीवीले
उनले तिर्छु नि भनेका छन्। तर जति मैले अपचलन मेरो भागमा परेछ त्यति म तिर्छु, बाँकी चाहिँ कसले गरेको छ त्यो पनि तिर्नुपर्छ भन्ने कुरो छ अरे कि उनको।
अनि के कहाँबाट आयो यो सूचना? यो स्रोत चाहिँ के हो यो?
होइन, सूचनाको कुरो त अब तपाईँको त्यही हो, उनले तिर्छन् पैसा तिर्छन्
जीवीले कसरी तिर्छन्, के आधारमा यो बोलिराख्नु भएको छ तपाईँ?
होइन। उनीसँग त यस्तो छ त, जस्तो मलेसियामा एउटा राम्रै चाहिँ नि तपाईँको जमिन उनले लिजमा लिएका छन्, कफी खेती राम्रोसँगले गरिरहेका छन् होइन, राम्रोसँगले गरिरहेका छन् है। र सहकारीको चाहिँ काण्डमा म तपाईँलाई भनिदिन्छु, यहाँ तपाईँ दिल्ली बजार चाहिँ मसँग हिँड्नुहोस् होइन, जेलमा भेट्न पाइन्छ मान्छेहरू पाइन्छ नि। अब कुन चाहिँ सहकारीको उनले पनि खुलाएका थिएनन् मलाई होइन। तपाईँको चाहिँ मासिक चाहिँ उनलाई चाहिँ छ नि 4-5 लाख रुपियाँ पैसा दिन्छन्, बदमासी गर्ने अरू नै हुन्, त्यो चाहिँ मैले गरेँ हुँ भनेर भित्र चाहिँ तपाईँको चाहिँ 84 व्यञ्जन खाएर चाहिँ बसिरहेका छन्। घर परिवारलाई चाहिँ हेरिदिने आदि इत्यादि त्यो के के शर्त छ नि, त्यो शर्तमा चाहिँ त्यो सबै मैले हो भनेर चाहिँ कबुल गरेर चाहिँ जेल गएका छन् कि। त्यस्तो छ अवस्था। भनेपछि जीवीको पनि सूचना उनले दिन्थे क्या त्यहाँ, जीवी राईको। जीवी राईलाई त चाहिँ फसाउनु त यिनै रवि नै हुन् नि, जसले जतिसुकै दियो भने पनि।
होइन, त्यो पाटो त अब हामीले भन्दा पनि अदालतले छिनोफानो गर्ने कुरो भयो कि दिल्ली।
होइन, अदालतले छिनोफानो गर्ने आफ्नो ठाउँमा छ होइन। जस्तो औपचारिक र अनौपचारिक हुन्छन् नि, औपचारिक शिक्षा अनौपचारिक शिक्षा भन्छन् नि।
हजुर।
जस्तो अनौपचारिक कुराकानी हुँदाखेरि पनि 17 जना त चाहिँ तपाईँको चाहिँ पैसा गर्ने नै नियुक्ति गर्नुपर्छ, भरभरी त्यसरी पैसा आउँछ टेलिभिजन चलाउनुपर्छ भनेर त्यो सोझो राईको छोरालाई चाहिँ उचाल्ने त रवि नै हो, यसमा त दुई मत छैन। यसको लागि त तपाईँले छवि सरलाई सोध्नुहोस् न, म पनि कहाँबाट फसेँ यहाँ चाहिँ यो धन्धोकारीहरूको ग्रुपमा भनिरहेको
छविलाल
छु। डे हिसाब
होइन, तपाईँले भेट्नु नै भयो उहाँलाई?
भेट्नै पर्दैन नि, किन भेट्नु पर्यो? सूचना आउँदैन, सूचनाका स्रोतहरू हुन्छन् नि,
होइन, भर्जन उहाँकै हो त यो भने
हो नि। अब उहाँ जिउँदै हुनुहुन्छ, सोधै हुन्छ,
कस्तो जिउँदै हुनुहुन्छ उहाँ त न्यायिक प्रक्रियामा धाइराख्नु भएको छ नि।
त्यही त जिउँदै हुनुहुन्छ नि त भने, त्यो त भेट्न गएर तपाईँले सोध्नुहोस् न, पाइन्छ त भेट्नु।
दिल्लीजी, अब अहिलेको सरकारले अर्को चाहिँ के गरिरहेको छ भनेदेखि जस्तो तपाईँको यो चाहिँ अब 60 दिनभित्रमा यो चाहिँ विद्यार्थी सङ्गठनदेखि लिएर चाहिँ कर्मचारी
101 दिनमा के गर्छन् रविले? समस्या त त्यहाँ पो आयो त।
रविको त हिजो त्यो पनि आयो नि, अब यो चाहिँ सहकारी पीडितहरूको फिर्ता प्रक्रिया सुरु गर्ने भन्ने कुरा आएको छ होइन। मैले सोधेको चाहिँ खास गरिकन यो विद्यार्थीहरूको सङ्गठन चाहिँ खारेज गर्ने, कर्मचारीहरूको सङ्गठन खारेज गर्ने भन्ने कुरा आयो नि त अब त।
अब कर्मचारी भनेको त चाहिँ जनताको सेवाको निमित्त चाहिँ तपाईँको चाहिँ जनताले नै चाहिँ राज्यलाई कर बुझाएको हुन्छौँ होइन। अनि के को लागि भन्दाखेरि जनतालाई नै सेवा दिनको लागि हो नि त, राजनीति गर्ने थलो होइन नि त त्यो।
हो
त्यसको लागि त मलाई त आपत्ति छैन।
होइन, अहिलेसम्म त कर्मचारीहरूले त युनियन, ट्रेड युनियनै चलाएर बसे नि त, दबदबा जमाए, कर्मचारीको नेता भन्ने भयो।
मैले त त्यही भएर त्यो जनतालाई सेवा गर्ने ठाउँ हो निजामती कर्मचारी भनेको होइन, राजनीति गर्ने थलो होइन कि त्यो। यी कुराहरू त मैले कहाँ विरोध गरेको छु त?
विद्यार्थी सङ्गठन पनि खारेज।
विद्यार्थी सङ्गठनलाई त मेरो भनाइ के हो भन्दाखेरि, जस्तो के को लागि विद्यार्थी सङ्गठन राजनीति गर्नको लागि मात्रै हो भनेदेखि त के अर्थ भयो? जस्तो चाहिँ तपाईँको चाहिँ 13 वर्षदेखि 28 वर्षसम्मका भनिएको थियो नि त त्यो आन्दोलनमा, जेनजीको आवरणमा होइन।
हो
अनि विद्यालयमा कलेजमा चाहिँ जुन किसिमले चाहिँ तपाईँको चाहिँ प्रशिक्षण दिइरहेको थियो, यसरी जानुपर्छ, यसो यसो गर्नुपर्छ भनेर जुन भनिएको थियो नि त, त्यो त जस्तो नेपाल विद्यार्थी सङ्घ भनिएको छ होइन, अणराष्ट्र भनिएको छ होइन, आखिरी जोडिने त ती हो नि त।
हो हो
अनि त्यसरी चाहिँ नि विद्यार्थीहरूलाई नै तपाईँको दुरुपयोग गर्दैछन् भन्ने कुरो जान्दा जान्दै त्यो रोक्न नसक्नु पनि त उनीहरूको चाहिँ तपाईँको चाहिँ लाचारीपन हो नि त होइन। भनेपछि त्यो सङ्घ भएर सङ्गठन भएर केही अर्थ रहँदो रहेनछ। सकारात्मक काम यिनीहरूले गर्न जानेनन्, मैले त देखिनँ होइन, र नकारात्मक काम मात्रै चाहिँ बढी भएको देखियो नि त। त्यो भए उनीहरूले चाहिँ के, म त अर्थ देख्थिनँ। विद्यार्थी चाहिँ तपाईँको दाजुभाइले पिटापिट गराइदिने स्कुल कलेजमा, अनि तपाईँ नेप्लिसङ्घ म अखिल, अनि ती हानाहान चाहिँ कहाँबाट हुन्छ? अनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि गगन थापाको एउटा भिडियो आएको थियो कि
हजुर।
मास्टरलाई चाहिँ दायाँ बायाँ गऱ्यो भनेदेखि भन्ने यसो यसो भनेर प्रशिक्षण दिएको थियो नि त नेवी सङ्घले, त्यो त अखिलकाले पनि गरे होला। अब शिक्षकलाई चाहिँ कस्तो भन्दाखेरि शिक्षक पनि सङ्घ सङ्गठन भन्ने भयो कि पहिले चाहिँ नि राष्ट्रिय शिक्षक सङ्गठन भन्ने एउटा थियो। किसुनजी अन्तरिमकालको चाहिँ प्रधानमन्त्री हुँदाखेरि चाहिँ यता कङ्ग्रेससँग आस्था राख्नेहरूले सङ्घ खोले हुन्छ भनेर भनिदिएपछि नेपाल शिक्षक सङ्घको चाहिँ अवधारणा त्यसरी आयो कि। अनि तपाईँको चाहिँ नि म मानौँ म अनराष्ट्रिय हो, अब शिक्षक चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि शिक्षक सङ्घमा आबद्ध, टिचरै मेरो गुरुबा, अनि मैले चाहिँ कालो मोसो दलिदिने, जुत्ताको माला लगाइदिने, त्यो भयो नि त। अनि वामपन्थी चाहिँ तपाईँको चाहिँ विचारधाराका चाहिँ शिक्षक सङ्घले चाहिँ विषयमा चाहिँ तपाईँको चाहिँ कुटपिट गर्ने, जुत्ताको माला लगाइदिने, कालो मोसो दलिदिने, क्याम्पस जलाइदिने, तोडफोड गरिदिने, लाइब्रेरी जलाइदिने, ध्वस्त पार्ने, यस्ता धेरै घटनाहरू त घटेका छन् नि त। अनि त्यसका लागि किन चाहिँ तपाईँको चाहिँ राख्नु पर्यो चाहिँ विद्यार्थी सङ्घ सङ्गठन? विद्यार्थीको काम भनेको नितान्त चाहिँ विद्यालय चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि विश्वविद्यालयमा अध्ययन गर्ने हो, गुरुजनहरूलाई तपाईँको चाहिँ एकदम आदर गरेर सम्मान सत्कारका साथ चाहिँ शिक्षा आर्जन गर्ने थलो हो नि त त्यो त। राजनीति गर्नु छ भने बाहिर गरे भइगयो नि,
भनेपछि यो ठिकै छ।
होइन यो कामै छैन कि, कामै नै छैन। एउटा चाहिँ तपाईँको चाहिँ निजामती कर्मचारीले प्रवेश गराएको छ खरदारमा, अनि चाहिँ तपाईँको चाहिँ के छ भने विशिष्ट श्रेणीको चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ सचिवलाई चाहिँ थर्कमान बनाइदिएको छ। ए सचिव त निर्णय गर्दै गर्दै भनेको छ, गर्नुहोस् पनि होइन।
युनियनको आडमा।
अनि तँलाई चाहिँ हिजो निर्णय गर भने अहिलेसम्म गरिनस्। हेलो प्रधानमन्त्रीज्यू यो फलानु सचिव त निकै खुत्तेको पो रहेछ, हिजै निर्णय गर्छ होला भनेको त गरेर छ, यसलाई जगेडामा तानिदिनुहोस् त भनिदिने। त्यो किसिमको चाहिँ लापरवाही, चरम लापरवाही चाहिँ भएको छ। त्यो कारणले गर्दाखेरि पनि तपाईँको कर्मचारी युनियन त खारेजै गर्नुपर्छ।
दिल्लीजी, जस्तो आजको यस्तो दिन आयो होइन, केपी ओली, प्रचण्ड, शेरबहादुर हिजो चाहिँ तपाईँको चाहिँ यति शक्तिशाली कि यो नेपालै हाम्रै हो, म्युजिकल चेयर जस्तो एकपछि अर्को प्रधानमन्त्री हुने, फेरि पालो आफ्नै आउने जुन परिस्थिति थियो, आज यस्तो रक्षात्मक अवस्था बन्यो कि आज उहाँहरूको सम्पत्तिको छानबिन हुन थालेपछि अब निदै चाहिँ गायब भएको अवस्था होला पक्कै पनि। अब सेरो के अरे यतापट्टि ओली त अहिलेसम्म अब उहाँ त हिरासतमै अब भनौँ न प्रहरी कस्टडीकै अन्तर्गत चाहिँ अहिले हुनुहुन्छ। यो परिस्थिति आयो क्या दिल्लीजी, कसको कारणले यो भयो? यो त गम्भीर गम्भीर कुरो हो नि त।
आफ्नै कारणले हो, आफ्नै कारण
जनताले पटक पटक चाहिँ मौका दिएका मान्छेहरू हुन् नि उनीहरू त।
होइन, आफ्नै कारणले यो भइरहेको हो।
ओलीलाई हिजो चाहिँ त्यत्रो
जस्तो तपाईँलाई म भनिदिन्छु, जति बेला चाहिँ राजा ज्ञानेन्द्रले 3 वर्षसम्म पर्खाइ मुलुक चाहिँ ट्र्याकभन्दा बाहिर गयो होइन, मुलुकलाई चाहिँ ट्र्याकमा ल्याउनुपर्छ, 3 वर्ष पछाडि म इलेक्सन गराइदिन्छु, आउने तिमीहरू नि हौ, धैर्य गर भन्दाखेरि मानेनन् नि होइन। अनि आफै चाहिँ के भने सुरुमा हेर्नु कस्तो चाहिँ तपाईँको चाहिँ यिनीहरूको चाहिँ ग्रान्ड डिजाइनमा फसे नेताहरू भने नि, चुनाव गराउन सक्दिनँ महाराज, धारा 27 लगाइदिनुहोस् भनेर त दलहरू गएकै हो नि त दरबार।
शेरबहादुर
ए बाबा शेरबहादुर एक्लै कहाँ जान्छन्, उनलाई त दलहरूको चाहिँ सहमति बढै गएको हुन् नि। अनि धारा 27 लगाइदिन पाएको छैन, सडकमा चाहिँ ज्ञान चोर देशोर भन्दै उफ्रिनु त यिनीहरू नै हुन् नि त। ल पर्ख नि त, ल ठिकै छ 3 वर्ष पर्ख भनेर राजाले भन्दाखेरि नमाने जुन छ नि, हो त्यसको पाप अहिले कराएर आएको छ यिनीहरूलाई। पोहोर चाहिँ आज 15 गते हो नि चाहिँ,
चैत 15 गते
त के गरे त्यो तिन कुनेमा पोहोर? तपाईँको चाहिँ रविन्द्र मिश्र, धवल शमशेर राणा, दुर्गा प्रसाईको के अपराध थियो त्यहाँ? पाप त धुरीबाट कराउँछ नि त। मान्छे अनागमा मरे त्यहाँ, घाइते भए। तपाईँको चाहिँ जडीबुटी चाहिँ कारखाना चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो कार्यालय छ नि जुन आगजनी भयो, ती चाहिँ तपाईँको चाहिँ भाटभटेनीमा तोडफोड पनि भयो। यता माधव नेपालको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि पार्टी कार्यालय आगजनी भयो, हो भयो नि त, यो लफडा त भयो। डाङ्गाडुङ्गा सडकका चाहिँ तपाईँको ट्राफिक लाइटहरूमा चाहिँ आक्रमण भयो, गोली चल्यो, मान्छे चाहिँ आतङ्कित बने।
भयो भयो।
त्यो त राज्यले चाहिँ गराएको थियो नि त आतङ्क त त्यो समयमा। भनेपछि निर्दोष मान्छेलाई पनि यिनीहरूले चाहिँ तपाईँको चाहिँ शक्तिको आडमा त त्यो शक्ति त दुरुपयोग गरे हो नि त, दुरुपयोग गर्नु हुँदैन।
त्यो बेला ओली नै प्रधानमन्त्री थिए, लेखकै गृहमन्त्री थिए।
ए बाबा, अनि मैले के भने तपाईँ प्रधानमन्त्री हुनुहुन्छ त मैले भनेको छैन नि त। जो जो थिए जसले चाहिँ शक्तिको चाहिँ उन्मादमा चाहिँ शक्ति दुरुपयोग गरे त्यसको चाहिँ ढिलो चाँडो चाहिँ तपाईँको भोग्नुपर्छ कि कलियुग हो नि त यो देखिन्छ। राम्रो काम गरेका छन् भने उनीहरूको चाहिँ होइन राम्रै चाहिँ फल पाउँछन्, अनि नराम्रो गरेका छन् नराम्रै पाउने हो नि। जैसे गरे नि वैसे भरे नि। यसमा त चाहिँ दुविधा मान्नै पर्दैन तपाईँ हामीले। कर्म गर्नुहोस् न तपाईँ होइन। अब कर्मको त कस्तो गर्ने त, कर्म गर्ने कि कुकर्म गर्ने भन्ने कुरो आयो कि यहाँ त। कर्मभन्दा बढी कुकर्म भयो नि त। अब कसरी चाहिँ आफूले आफूलाई चोख्याउँछन् त्यो त निजहरूले नै छोडिदिउँ न अब हामीले, किनभने राज्य त आक्रामक ढङ्गले अगाडि बढिरहेको छ।
अपराध र अपराधजन्य गतिविधिमा संलग्न भएका त जो कोहीलाई पनि चाहिँ उँधो मुन्टो लाउनुपर्छ भन्ने त मान्छे मै हुँ। अनि मेरो मान्छेलाई चाहिँ कारवाही गरिस्, उसलाई चाहिँ गरिस् भनेर त भन्ने कुरै भएन नि। जो जो हुन् मुलुक लुट्ने र जनता चुस्ने, जो जो जुन जुन क्षेत्रका हुन् सबैलाई चाहिँ तपाईँको मैले सुन्दैछु अहिले पहिलो प्रारम्भिक भन्छन् नि, जस्तो दुईजना चाहिँ गए भन्दै भन्दै हुन्छ नि तपाईँ, 1000 जना जतिको लिस्ट त टोलीहरू चाहिँ पहिले तयार गरेर राखेका छन्, 1000 जना।
1000 जना होइन, यो सूचना पक्का हो?
हिजो तपाईँको चाहिँ नि मलाई त हाँस पनि उठ्थ्यो कि, जस्तो रविले चाहिँ नि जेल ब्रेक गरेर चाहिँ बाहिर निस्कियो नि त, त्यो त अहिले भिडियो फुटेजहरू आए होइन, सामाजिक सञ्जालमा त्यो भाइरल छन्। अघिल्लो दिन चाहिँ तपाईँको चाहिँ डिजाइन गरेको छ नि त होइन, भोलि चाहिँ जेल फोडेर चाहिँ रविलाई निकाल्ने भन्ने कुरो। अनि रवि चाहिँ जेलबाट निस्केपछि अरू अरू चाहिँ कैदी पनि त भागे नि होइन, अझै पनि कति हजारौँ चाहिँ कैदीहरू त फरार छन्, भेटिएको छैन भन्ने कुरो आएको छ नि त समाचार। भनेपछि अब अहिले चाहिँ तपाईँको ती पुरानो कैदीहरू जस्तो यो दाँत चाहिँ हल्लिन्थ्यो नि केटाकेटीमा, अनि यसो फुस्काएपछि गोबरमा यसो चाहिँ राखेर पुरानो दाँत लैजा मुसा नयाँ दाँतले भनेर चाहिँ धुरी कटाउनु पर्थ्यो कि केटाकेटीमा, त मलाई सम्झना छ। अब अहिले चाहिँ के छ भने पुरानो कैदी छोड्दै चाहिँ सरकार नयाँ कैदी राख भने जस्तो भयो कि,
होइन, अहिले बालेन सरकारसित 1000 जना जसलाई गिरफ्तार गर्नेको लिस्ट रेडी छ भन्नुभयो, यो त गम्भीर कुरा आयो नि दिल्लीजी।
गम्भीर नै आएन नि। 1000 यो त प्रारम्भिक मात्रै हो, प्रारम्भिक मात्रै हो नि त यो त। छन् तपाईँको चाहिँ मुलुकलाई चाहिँ खोक्रो पार्ने चाहिँ उद्योगमा लाग्ने उद्योगीहरू धेरै छन् यहाँ। उद्योग त आफ्नो आफ्नो हुन्छ नि त, जस्तो कसैले चाहिँ तपाईँको चाहिँ डन्डी उद्योग गर्ला, कसैले चाहिँ बिस्कुट उद्योग गर्ला हो, कसैले खाद्यान्नको उद्योग गर्ला, कसैले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि पशुपालनको उद्योग गर्ला। उद्योग त उद्योगै हो नि। यिनीहरूले चाहिँ के छ भन्दाखेरि लुट्ने मात्रै उद्योग गरे कि, उद्योग त उद्योगै हो नि त, सकारात्मक हो कि नकारात्मक भन्ने कुरो त्यो हो नि त। तपाईँको चाहिँ एउटा सूचना मैले अहिले नै भन्ने, एकजना के मैनाली थर्का चाहिँ हाकिम भएको थियो अरे यहाँ यो राजस्व अनुसन्धान विभागमा, यहाँ तल यो पुलचोकमा कार्यालय त्यहाँ हो कि। अन्त विष्णु रिमाल भन्ने त्यहाँ बालुवाटारदेखि तलतिरपट्टि एउटा कफी हाउसमा बस्ने, दैनिक 1 करोड हो कि 4 करोड चाहिँ त्यहाँबाट चाहिँ कमिसन खाने अरे कि
विष्णु रिमाल भनेका ओलीका विश्वास पात्र होइन दिल्लीजी, के भन्दै हुनुहुन्छ?
विष्णु रिमाल ओलीका हो त।
यो त गम्भीर कुरो भयो नि।
अहिले त्यो यो पनि चाहिँ तपाईँको चाहिँ सरकारको कानमा पुगोस् हो भने,
मैनाली हाकिम कहाँ छन्?
खोइ कहाँ छ त्यो मलाई थाहा छैन, यतै छन् होइन।
विष्णु रिमाल त अब यतै छन् होइन?
त्यो त राज्यले खोजेपछि निकालिहाल्छन् नि, निकालिहाल्छन् नि
होइन, राज्य त खोक्रै बनाएको रहेछ नि त हिजोका दलहरूले, तपाईँको कुरो सुन्दा त दिल्ली।
हो त भने खोक्रै बनाएका हुन् नि। अनि तपाईँको चाहिँ यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अर्बौँ अर्ब चाहिँ यिनीहरूले चाहिँ छ नि, हिजो चाहिँ नि तपाईँको चाहिँ के छ भने राणाजीहरूको जुन 104 वर्ष शासन थियो नि त, सम्पत्ति जति त चाहिँ तपाईँको जुन बाँडचुँड आफै आफैमा मात्रै हुन्थ्यो। अहिले पनि ठ्याक्कै त्यही भयो कि क्यालकुलेटर थिच्ने वाइट बडीमा कति अर्ब आएछ, 4.5 अर्ब अनियमितता। अनि क्यालकुलेटर थिच्ने काङ्ग्रेसको भागमा कति, एमालेमा कति, माओवादीमा कति, राप्रपालाई कति, फलानालाई कति, ढिस्कानालाई कति, त्यसरी चाहिँ हो नि त बाँडीचुँडी खाने हो नि त। सदनमा एउटा कुनै दलको एउटा मात्रै सिट छ भने त्यसलाई पनि भाग पुग्थ्यो,
अब पुग्थ्यो कि पुग्दैन थियो नि?
किनभने पुग्थ्यो नि, नपुग्ने भए त नि मर्यादै गरेर चाहिँ ठिक ठिकै एउटा सिट भए पनि लिएर जान्छ नि त। अन्त पछि दलहरूले कुरो बुझेर अनि थ्रेसोल्ड राख्यो भने धेरैलाई बाँड्नु पर्ने भयो, यो चाहिँ यो भन्दा बरु थ्रेसोल्ड राखिदिउँ ठिक्क हुन्छ भनेर थ्रेसोल्डको अवधारणा त्यसरी ल्यायो कि
होइन, तपाईँले भनेको सूचना अनुसार त यो त गम्भीर कुरा आयो त। विष्णु रिमालले चाहिँ दैनिक 4 करोड चाहिँ राजस्व अनुसन्धान विभागबाट
1 करोड कि 4 करोड है, त्यो चाहिँ विष्णुले नि भन्छन्, विष्णुले नि भन्छन् त्यो चाहिँ।
के प्रयोजनका लागि त्यसरी दिन मिल्छ त सरकारी?
अनि उनलाई हाकिम बनाएर पठाए बापत तपाईँको राजस्व त कस्तो भन्छ तपाईँलाई अचम्म लाग्ला। जस्तो
तपाईँ पनि ट्याक्सको थोरथेर धेर थोर नलेज भएको मान्छे हो।
होइन म ट्याक्स कन्ट्रोलर नै हो नि, मैले त बकाइदा चाहिँ तपाईँको चाहिँ 1000 रुपियाँ चाहिँ तपाईँको राज्यलाई चाहिँ तपाईँको चाहिँ राजस्व बुझाएर एक्जाम दिएर पास गरे मान्छे हो नि म पनि। के के गर्छन्, कति कतिसम्म गर्छन् थाहा छैन र मलाई। सबै कर्मचारी त्यस्ता छैन, कोही कोही त बिचरा यति माया लाग्छ मलाई, त्यो जुन घुस भन्ने कुरो हुन्छ नि, मलाई मेरा बाबु बाजेले नै मलाई प्रशस्त कमाइदिएका छन्, मेरो कसले खाइदियो। म त के गर्ने भन्दाखेरि चाहिँ छोरो के गर्दैछ भन्दाखेरि फलानु चाहिँ नि अफिसमा चाहिँ अफिसर छ भन्ने हुनको लागि पो आएको त, म घुस खान आएर भ्रष्टाचार गर्न आएर भन्ने कर्मचारी पनि निजामती थुप्रै छन् है, सबैले छन् नि।
इमान्दार पनि छन्।
त्यही भएर त मुलुक अहिले दिने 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 चलेको छ त, भएको त त्यो हो नि त। तपाईँको चाहिँ जस्तो वीरगञ्ज भन्सारमा छ नि, प्रमुख बनाएर पठाउनु पऱ्यो भने के हुन्छ थाहा छ? पहिले पहिले अब अहिले त अब त्यति चलेको छैन होइन। जस्तो तातो पानी नाका 1 नम्बर त तातो पानी नाका हो नि त, 2 नम्बर वीरगञ्ज, अनि पछि चाहिँ 1 नम्बर वीरगञ्ज भयो होइन, 2 नम्बर तातोपानी। अब तातोपानी त अहिले निलै जस्तो बराबर भइगयो। अनि त्रिभुवन अन्तर्राष्ट्रिय पहिले चाहिँ 1 नम्बर यो थियो, पछि वीरगञ्ज भयो कि। अनि जस्तो म प्रधानमन्त्री, मेरो विश्वासी तपाईँ अर्थमन्त्री होइन, अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ नि हाकिम पठाउनु पऱ्यो नि, मोलमलाई हुन्छ कि राज्यलाई कति उठाउने त्यहाँबाट भन्सार, अनि हामीलाई कति, त्यो हुन्छ कि। जस्तो 50 करोड चाहिँ एक महिनामा चाहिँ नि राजस्वमा दाखिला गर्ने भन्ने हुन्छ भने तपाईँको 5 अर्ब चाहिँ तपाईँ हामीलाई चाहिन्छ कि। राज्यभन्दा चाहिँ व्यक्ति मोटाउने परम्परा हो नि त यो व्यवस्था त हो। त्यो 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 किसिमका चाहिँ तपाईँको चाहिँ नि तौर तरिकाहरू जुन छन् त्यो चाहिँ नयाँ सरकारले पनि त्यसलाई चाहिँ तपाईँको चाहिँ चासो दियोस् भन्ने कुरा हो मेरो।
जस्तो 48 साल यताका चाहिँ होइन मन्त्री प्रधानमन्त्री सँगसँगै उच्च पदस्थ कर्मचारीहरूको चाहिँ सम्पत्ति छानबिन भनेपछि यति बेला सबैको मनमा ढ्याङ्ग्रो त बजिरहेछ
बच्छ नि, बच्छ त, बच्छ त। तपाईँको अपराध गर्ने अपराधीहरू 24 घन्टा चाहिँ त्रसित भइराखेका हुन्छन् कि
होइन? यो सरकारले त अलिक रफ्तार त देखियो नि त जेमा पनि।
होइन। सरकारको सँगको सरकारै भएन भने जस्तो नरेश खरेल चाहिँ जिउँदैछन्, नरेश खरेल नै जस्तो लाग्छ मलाई होइन। उनी झापा विद्रोहका चाहिँ तपाईँको चाहिँ एकजना ऊ पनि हुन्, उनी 16-17 वर्ष जेल बसेका पीडितै हुन्। उनले चाहिँ तपाईँको चाहिँ अरूको जस्तो टन्न सम्पत्ति चाहिँ कमाउने मौका चाहिँ पाएन नै बिचरा। एकपल्ट तपाईँको चाहिँ मनोनी सनोनी सभासद पनि बनाइदिएको थियो पार्टीले होइन।
हजुर।
झापा विद्रोहमा त यिनीहरूले चाहिँ धर्मप्रसाद ढकाल, बुटन चौधरी को को काटे है। अनि एकदम डराउने कि नरेश खरेल नि जस्तो लाग्छ मलाई।
हजुर।
साह्रै डराउने, साह्रै डराउने, साह्रै डराउने, ए यता पनि अब चाहिँ प्रहरीले भेट्ला कि उता पनि प्रहरीले भेट्ला कि भन्दा भन्दै भन्दा भन्दै तपाईँको चाहिँ साह्रै ल्याङल्याङ गरे यी खरेलले भनेर चाहिँ उता तपाईँको चाहिँ न्यु जलपाइगुडीबाट चाहिँ तपाईँको ट्रेन चढाएर आसामतिर पठाइदिए। त्यति बेला पञ्चायतमा चाहिँ के थियो भन्दाखेरि नेपाल प्रहरीको चाहिँ ड्रेस छ नि जुन खाकीको, त्यो र भारतीय प्रहरीको अहिले पनि त्यही युज भइरहेछ होइन, भारतीय प्रहरीहरू उस्तै थियो कि।
खैरो
अनि उता पनि त खैरो देख्ने, उता पनि थरथर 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 थर कामेर यताउति बस्नै नसक्ने भएर के गर्ने भन्दा पुलिसलाई पनि बुझाइदिनु भनेर फेरि नेपाल ल्याएर चाहिँ प्रहरीलाई बुझाइदिएपछि आनन्द भएको थियो कि।
17 वर्ष जेल बसे।
हो त, त्यो त चाहिँ तपाईँको पोल्छ नि, अपराध गरेपछि पोलिराखेको हुन्छ कि। र अधिकांश चाहिँ नेताहरूको चाहिँ छ नि तपाईँहरू प्रेसर र सुगरको औषधि खाइराखेको हुन्छ। मानिसलाई धेरै डर भयो भनेदेखि त्यो सुगर र प्रेसरले हान्दो रहेछ कि, भय उत्पन्न हुन्छ नि, त्यो एक किसिमको भाइब्रेट चाहिँ शरीरमा पनि आउँदो रहेछ, अनि त्यसले हान्दो रहेछ कि। यो त तपाईँको चाहिँ रोचक कुरो त सुन्नु न, म नाम चाहिँ भन्दिनँ होइन।
हजुर।
यसभन्दा रमाइलो पो भएको छ त चुनाव त, चुनावी परिणाम। अब यता पनि चाहिँ फलानु रासपाले जित्यो, उता पनि रासपाले जित्यो, फलानु चाहिँ अघिल्लोपल्ट चाहिँ यति मतको अन्तरले चाहिँ जितेका चाहिँ फलानु पार्टीका फलानु उम्मेदवारको त जमाना दफा भयो भन्ने पनि आयो नि त समाचार त, त्यो त हो नि होइन।
आयो हो।
अनि भएछ के भने यसरी चाहिँ सोफामा ड्याम्म बस्यो अरे होइन कोही नेता, अब यो नाम नभनौँ न, किन नाम भन्नु होइन, ए सबै प्याक बना बना, कुनै हिंसाबोध छैन, केही छैन होइन, लज्जा छैन, केही छैन।
को चाहिँ?
चुनाव चाहिँ नराम्रोसँगले हारेको छ, पटक पटक मन्त्री भएको छ मान्छे है। अनि ए लार लार प्याक बना भन्ने रे, अनि किन भन्ने हुन्छ नि त मनमा। अनि त्यो सट्ट चाहिँ त्यो एक प्याक खाइसक्यो, ए अर्को पनि हाल प्याक, साह्रै आनन्द आएको छ, छक्क भएर बौलायो कि क्या भने त हारे छक्क भन्ने हुन्छ नि। के सन्चो त छ तपाईँलाई, के भयो, किन कुन खुसियालीमा चाहिँ प्याक चुनाव हार्नु भएको छ? ए म मात्रै हारेको छु र, मेरो पानी खेतो गर्थ्यो नि त्यो फलानु, त्यसले पनि हारेछ, मेरोभन्दा थोर भोट ल्याएछ त्यसले, त्यही खुसियालीमा। यो त जित्दा मात्रै होइन, हार्दा पनि खुसी बनाउने छन्। अन्त अर्को जो हार्यो नि उसले पनि त्यही गर्छ अरे, ए बाउवा प्याक बना, प्याक बना बना, त्यहाँ पनि अब छक्क पऱ्यो नि त, प्याक बना त चुनाव हारेछ के हो, त्यो मलाई पानी खेतो गर्थ्यो नि, त्यसले त फलानु दिले भयो, त्यसले पनि चुनाव हारेछ। हो र हो, ए ल। अनि अर्कोले पनि चुनाव हार्यो, ऊ चाहिँ फोन गरेर ए मातृका 2 कार्टन त्यो डबल ब्ल्याक लेभल लिएर आयो त फलानु पसलबाट। हुन्छ हजुर। माथि छतमा बसे अरे, वरिपरि हेर्छ र उसैको पार्टीको झन्डा छ अरे चुनाव चिन्ह चाहिँ। यसो चाहिँ हेर्नु पऱ्यो नि त अब आफ्नो चाहिँ त्यो प्रभावित क्षेत्रमा त सबै चाहिँ उसैको मात्रै चाहिँ अब भोट त सबै घन्टीमा आएछ। हेर्नुहोस् है रमाइलो, कार्यकर्ताहरूलाई पनि बोलाएछ अरे छ, ल खोल केटा हो।
हजुर।
अनि कुन खुसियालीमा म मेरो चाहिँ नि त्यहाँ सदनमा देख्थ्यौ नि तिमीहरू, खुब विरोध गर्थे नि हरामीहरू, त्यसले पनि हारेछ, त्यसले दुइटै हारेको, ऊ आफू पनि हारेको छ, म मात्रै हारिनँ त, तिनीहरूले पनि हारेछन्। अरूको तुलनामा त मेरो अलिकति त मेरो त जमाना जवाब भएको छैन नि, उनीहरूको त भएछ। जमाना जवाब हुने दुईवटा जो छ नि उनीहरूको पनि चाहिँ त्यही छ कुरो। हारे पनि के भन्नु, जमाना जवाब भयो भने के, उसको भन्दा त मेरो त 5-10 भए पनि भोट त बढी आएको छ नि भनेर त्यसरी पनि चित्त बुझाउँथे अरे टोलीहरू।
होइन।
अनि तपाईँको चाहिँ त्यो सदनमा आएर के गर्ने भन्दाखेरि देश र जनताप्रति चाहिँ तपाईँको चाहिँ सकारात्मक काम गरौँ भन्ने कुनै उद्देश्य, भावना, लक्ष्य, योजना केही पनि थिएन। के गर्ने भन्दाखेरि कहाँबाट माल आउँछ त्यो मात्रै ध्यान नै त्यही। तपाईँलाई म चाहिँ नि
हजुर।
एकदम प्रमुख भएकै विभागका चाहिँ सम्बन्धित विभागका प्रमुख भएका पुरानो चाहिँ तपाईँको इमान्दार कर्मचारीहरू छन् है मुलुकमा, म भेट गराइदिन्छु, तपाईँ सोध्नु न। केही गर्नु छैन, मन्त्री भएर आयो कि केही पनि होइन कि माल ल्यायो, माल चाहियो, त्यो मात्रै ध्यान मात्रै के त माल चाहियो।
होइन छन् नि उदाहरणका।
कम लुट्यौँ त हामी। ए बाबा तपाईँ आफै विचार गर्नु न, अहिले पो लडाइँको कारणले चाहिँ नि ऊ भयो होला होइन। साउदी अरब त तपाईँको मरुभूमि नै हो नि हौ, एउटै नदी छैन त्यत्रो ठुलो देश। क्षेत्रफलको आधारमा त साउदी त चाहिँ तपाईँको चाहिँ नि ठुलो देश पो हो त, भारतभन्दा ठुलो छ क्षेत्रफलको आधारमा त।
भारत जत्रै हो नि। हो हो।
अनि त्यस्तो देश चाहिँ तपाईँको मरुभूमि नै मरुभूमि, पानी नदी त एउटै छैन भनिरहेको छु मैले। त्यस्तो देश यो चाहिँ 36-37 वर्षमा कहाँबाट कहाँ पुग्यो, हामी कहाँ थियौँ, कहाँ आयौँ, कहाँ ल्यायो हामीलाई, यसको लेखाजोखा हुँदैन, हुनु पर्दैन।
अब त्यही त 35-36 वर्षदेखि देशको सत्ताको चाहिँ सेन्टरमा रहेका, हिजोको दिनमा गिरिजा बाबु मरेर गइहाल्नुभयो, यतापट्टि शेरबहादुर देउवा, केपी ओली होइन, अब पछिल्लो समयमा थपिएका।
र तपाईँले गिरिजाको नाम लिइहाल्नुभयो होइन, सुजता जिउँदैछिन् छोरी होइन, उनलाई पनि राज्यले छ नि सम्पत्ति शुद्धिकरण गरिहाल्यो हुन्छ है। उनले त उनीबाट पनि उनको र उनको वरिपरिका चाहिँ पेरिफेरीका जो जो छन् टोलीहरू, त्यो टोलीबाट पनि एक वर्ष चाहिँ तपाईँको चाहिँ राज्य चाहिँ तपाईँको चाहिँ चलाउनको लागि पैसा पुग्छ है, पुग्छ, पक्का हो भने।
पक्का हो दिल्लीजी, हेर्नु न, हिजो चाहिँ प्रधानमन्त्री भइसकेका, शक्तिशाली प्रधानमन्त्री भइसकेका, पार्टीका चाहिँ शक्तिशाली अध्यक्ष भइसकेका मानिसहरू
त्यहाँ तपाईँको चाहिँ नि अमेरिका गएको थियो नि गिरिजा बिलबिलट बोकेर गिरिजा, अनि ए यसले चाहिँ मुलुक लुटेको पैसा चाहिँ छोरीलाई बुझाउन उता गयो भनेर उहाँ अमेरिका पनि खेदाउँदै गए किसिमजीहरू।
को को चाहिँ को?
अनि गिरिजाले कसो कसो के के गरेर चाहिँ छोरी त यता जर्मन हो नि त, यता आएर चाहिँ बुझाएर चाहिँ तपाईँको चाहिँ त्यो जोस्ट भन्ने एउटा को रहेछ श्रीमान होइन, गरेको पछि पाएर पार्दै त्यो पैसा पनि चाहिँ खाइदियो अरे उतै, लिच्चाको धन चित्ताले खान्छ,
खाइदियो कि खाइदिएन नि तपाईँ त यसो बाहिर बसेर
खाइदिए। ए होइन होइन, बाहिर बसेर भित्र बसेरको कुरै भएन नि, सुजता जिउँदै छिन् त अहिले पनि जिउँदै छिन् है। हो तपाईँले अघि जुन भन्नुभयो नि जस्तो आर्जुको कुरा सँगसँगै चाहिँ ऊ पनि जोडिन्छन् नि, सुजता पनि जोडिन्छन्। नेपाली कङ्ग्रेसमा आर्जु राणाको योगदान के थियो, के हो उनको योगदान भनेको शेरबहादुर देउवाको धर्मपत्नी योगदान। सुजता कोइरालाको चाहिँ योगदान के त नेपाली कङ्ग्रेसमा भन्दाखेरि उनको चाहिँ योग्यता भनेकै गिरिजाको सुपुत्री, त्यही होइन र। तपाईँको नेपाली काङ्ग्रेसमा लागेर चाहिँ आफ्नो वंश, उमेर, सम्पत्ति, श्री सम्पत्ति सबै सिद्ध्याउने चाहिँ महिला नेत्रीहरू चाहिँ कहाँ छन् अहिले, कुन दोलामा छन्? उनीहरूलाई किन चाहिँ तपाईँको चाहिँ उठ्न दिएन, किन दबाएर राखियो भनेपछि यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो नातावाद कृपावाद भन्छन् नि, हो त्यो प्रकरणले पनि नेपाली कङ्ग्रेस चाहिँ तपाईँको थला पार्यो। अहिले चाहिँ तपाईँको चाहिँ गगन थापा बोलिरहेको छैनन् नि, जस्तो रमेश लेखकको प्रकरणमा हेर्नुहोस् है, के उनी कति दोषी हुन् कति निर्दोष थियो चाहिँ तपाईँको चाहिँ भोलिका दिनमा अदालतले चाहिँ गर्ने फैसला त्यो धेरै गरौँ हामी, तर उनी अहिले मक्ख छन्। र हिजोका दिनमा पनि त्यो तपाईँले चाहिँ हेर्नु न, गिरिजाले नि भन्थे नि त, ए प्रचण्डले नि भने नि त, अलिक ठुलो फौजी आक्रमण गरिदिनु पर्यो भनेर हामीलाई गिरिजा बाबुले नि अनुरोध गर्नुहुन्छ भनेर भन्थे होइन प्रचण्डले।
हजुर।
भनेपछि आफ्नै पार्टीका चाहिँ नि तपाईँको चाहिँ नि प्रतिस्पर्धी जो हुन्छ नि राजनीतिमा, उनीहरूलाई सिद्ध्याउनको लागि माओवादी पनि त प्रयोग गरिरहेको छ नि त। भनेपछि अब अहिले चाहिँ राष्ट्रसभा प्रयोग गरे होलान् गगनले, कालान्तरमा भोलि त उनलाई पनि ठुङ्छ नि। यो कुरो बुझेका छन् कि छैनन् गगनले? हिजो चाहिँ तपाईँको गिरिजालाई मक्ख पारेर पहिलो चाहिँ नेपालको राष्ट्रपति तपाईँलाई त नोबेल शान्ति पुरस्कार भनेर फराक फुरुक फराक फुरुक पारे, यो त हो नि।
हो
अनि अन्तिममा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि राष्ट्रपति हुँदा एउटा लौरो टोक्दै चाहिँ टेकाउँदै चाहिँ ल्याए होइन प्रचण्डले, गिरिजा त छाँगाबाट खसे नि त, यो त हो नि।
हो।
भनेपछि भोलिका दिनमा गगनलाई के गर्छ भने चाहिँ उनलाई पनि युज एन्ड थ्रो हो। अझै पनि यिनीहरू टोलीहरू पाठ सिक्दैनन् भने त कहाँबाट चाहिँ तपाईँको चाहिँ अगाडि बढ्छ कङ्ग्रेस?
हुन्छ दिल्लीजी, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।